देशको एकदमै जिम्मेवार पोस्ट भनेको आर्मी हुन्। देशको सुरक्षा, शान्ति बहाल गर्ने जिम्मेदारी उनीहरूको नै काँधमा हुन्छ। नमस्कार मित्रहरू, आजको यस भिडियोमा हामी नेपाल आर्मीमा क्याप्टन कसरी बन्ने, कुन योग्यता चाहिन्छ, कुन कुन परीक्षा पास गर्नुपर्छ, तालिम कति समयको हुन्छ र क्याप्टन बनेपछि जिम्मेवारी के के हुन्छ, सबै कुरा पुरै विवरण सहित बताउनेछौँ। यदि तपाईको सपना देशको सेवा गर्दै अफसर बन्ने हो भने यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। सर्वप्रथम क्याप्टन भनेको के हो? नेपाल आर्मीमा क्याप्टन एक कमिसन अफिसर हो। लेफ्टिनेन्ट पछि र मेजर भन्दा तलको पद हो क्याप्टन। क्याप्टनले सैनिकहरूको नेतृत्व गर्छ, तालिम व्यवस्थापन गर्छ, प्रशासनिक र अपरेसन जिम्मेवारी सम्हाल्छ। यो पद सम्मान, जिम्मेवारी र नेतृत्वको प्रतीक हो। क्याप्टन बन्ने मुख्य बाटो। नेपाल आर्मीमा क्याप्टन बन्ने दुईवटा प्रमुख बाटो छन्। पहिलो बाटो सेकेन्ड लेफ्टिनेन्ट र लेफ्टिनेन्ट, त्यसपछि क्याप्टन। बाटो दोस्रो direct officer entry, technical special category, doctor, engineer, IT आदिबाट तपाईँ डाइरेक्ट चाहिँ क्याप्टन बन्न सक्नुहुन्छ। आजको भिडियोमा हामी सामान्य अफिसर, जनरल ड्युटी अफिसरको बाटोबारे कुरा गर्छौँ। सर्वप्रथम शैक्षिक योग्यता के चाहिन्छ? सेकेन्ड लेफ्टिनेन्ट बन्नका लागि +2 साइन्स, म्यानेजमेन्ट अथवा ह्युमनिटी पास गरेको हुनुपर्छ। न्यूनतम जिपिए कति हुनुपर्छ? नेपाल आर्मीको सूचना अनुसार नेपाली नागरिकता त आवश्यकै हुन्छ। यदि ब्याचलर्स डिग्री छ भने थप प्राथमिकता दिने गरिन्छ, नत्र भने +2 जुनसुकै फ्याकल्टीबाट हुन सक्छ, मान्य हुन्छ। त्यसपछि भर्ना प्रक्रिया कसरी हुन्छ? नेपाल आर्मी अफिसर बन्नका लागि यी चरण पार गर्नुपर्छ। पहिलो चरण लिखित परीक्षा। लिखित परीक्षामा इङ्ग्लिसको टेस्ट, म्याथको, जनरल नलेजको र इन्टेलिजेन्स टेस्ट हुन्छ। दोस्रो टेस्ट हुन्छ फिजिकल टेस्ट, जसमा दौड, पुसअप, सिटअप, हाइट, वेट मापन हुन्छ। त्यसपछि तेस्रो टेस्ट मेडिकल टेस्ट हुन्छ, जसमा आँखाको जाँच हुन्छ, स्वास्थ्य परीक्षण हुन्छ। त्यसपछि लास्ट स्टेज हो इन्टरभ्यू। इन्टरभ्यूमा के के कुरा सोधिन्छ, कुन कुन विषयमा कुरा सोधिन्छ? आत्मविश्वासको, नेतृत्व क्षमताको र देश प्रेमको सम्बन्धी क्वेसन सोध्छन् र तपाईमा त्यस्ता योग्यता छ कि छैनन् भन्ने कुराको जाँच गर्छन् मौखिक रूपमा। सबै चरण पार गरेपछि तपाई अफिसर क्याडेट बन्नुहुन्छ। अब तालिम नेपाल सैनिक प्रतिष्ठान, खड्का दल, काठमाडौँ। तालिम अवधि करिब 18 महिना हुनेछ, जसमा कडा अनुशासन, शारीरिक र मानसिक परीक्षण हुन्छ, नेतृत्वको विकास गर्न सिकाउँछन्। तालिम सफल भएपछि सेकेन्ड लेफ्टिनेन्टको कमिसन प्राप्त हुन्छ। क्याप्टन बन्न कति समय लाग्छ? सेकेन्ड लेफ्टिनेन्ट करिब 2-3 वर्ष लाग्छ। लेफ्टिनेन्ट बन्न करिब 4-5 वर्ष लाग्छ। त्यसपछि क्याप्टन बन्न सकिन्छ। साधारणतया 7 देखि 8 वर्षमा क्याप्टन बन्न सकिन्छ, पर्फर्मेन्स र सर्भिस रेकर्ड अनुसार। क्याप्टनको जिम्मेदारी र तलब कति हुन्छ? पहिलो जिम्मेदारी, सैनिकहरूको नेतृत्व गर्ने जिम्मेदारी हुन्छ, तालिम र प्रशासन कुराको हेर्ने जिम्मेदारी हुन्छ, मिसन व्यवस्थापन गर्ने जिम्मेदारी हुन्छ। अब तलब कति हुन्छ? सरकारी स्केल अनुसार हुन्छ। भत्ता, आवास, स्वास्थ्य सुविधा पनि हुन्छ र सम्मानजनक जीवनशैली पनि हुन्छ। नेपाल आर्मीमा क्याप्टन बन्नु सजिलो छैन, तर असम्भव पनि होइन। अनुशासन, मेहनत, देशप्रेम र निरन्तर प्रयास भए तपाई पनि नेतृत्व गर्ने अफसर बन्न सक्नुहुन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।